मोरङमा इजाजत प्राप्त हतियार बुझाउन आनाकानी भइरहेको भन्दै प्रशासनले कडा कारबाहीको चेतावनी दिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण र भयरहित बनाउन जिल्ला प्रशासन कार्यालय मोरङले व्यक्तिगत हतियार अस्थायी रूपमा प्रहरीमा बुझाउन आग्रह गरेको थियो। मोरङमा रहेका 1037वटा इजाजत प्राप्त हतियार मध्ये हालसम्म 11वटा मात्रै बुझाइएको मोरङका प्रहरी प्रमुख एसपी कवित कटवालले बताएका छन्। तोकिएको समयभित्र हतियार नबुझाएमा लाइसेन्स खारेजी र हतियार जफत गरिने प्रमुख जिल्ला अधिकारी युवराज कट्टेलले स्पष्ट पारेका छन्। उनका अनुसार निर्वाचन सकिएपछि सबै हतियार सम्बन्धित धनीलाई फिर्ता गरिनेछ। प्रशासनले सुरक्षित निर्वाचनका लागि सहयोग गर्न सबैलाई आग्रह गरेको छ। कोशी प्रदेशका नवनियुक्त स्वास्थ्य मन्त्री मानबहादुर लिम्बूले आफैले कर्मचारी सरुवा बदर गरेपछि विवाद चर्किएको छ। सामान्यतया सचिवको अधिकार क्षेत्रभित्र पर्ने कर्मचारी सरुवा मन्त्रीले बदर गरेको भन्दै प्रशासनिक वृत्तमा प्रश्न उठेको छ। स्वास्थ्य मन्त्रालयले सचिव स्तरीय निर्णयबाट मङ्सिर 17 गते 39 जना कर्मचारीको सरुवा गरेको थियो। मन्त्री लिम्बूले तीमध्ये 6 जनाको सरुवा मन्त्री स्तरीय निर्णय मार्फत बदर गरेका छन्। मन्त्रालयका सचिव डाक्टर यदुचन्द्र घिमिरेले मन्त्रीलाई सरुवा बदर गर्ने कानुनी अधिकार नरहेको बताएका छन्। मन्त्री लिम्बूले भने 2 वर्ष कार्यावधि नपुगेका कर्मचारीको हकमा निर्णय गरेको दावी गरेका छन्। नेकपा एमालेका तर्फबाट धनकुटामा प्रतिनिधि सभा उम्मेद्वार रहेका राजेन्द्र कुमार राईले गाँजा खेतीलाई वैधानिक बनाउने विषयलाई आफ्नो मुख्य चुनावी एजेन्डा बनाएका छन्। बुधबार धनकुटामा आयोजित पत्रकार सम्मेलनमा उनले 14 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गर्दै गाँजा खेतीलाई वैज्ञानिक रूपमा व्यवस्थापन गर्ने योजना अघि सारेका छन्। पूर्व मन्त्री समेत रहेका राईले गाँजा खेतीका कारण कानुनी झमेलामा पारेका निर्दोष नागरिकका मुद्दा पुनरावलोकन गरी रिहाईका लागि पहल गर्ने बताएका छन्। साथै उनले धरान लेउती सुरुङ मार्ग निर्माण, शिक्षण अस्पताल स्थापना, कृषि उत्पादन केन्द्र र प्रशोधन केन्द्र, केबलकार निर्माण तथा अधुरा विकास योजना पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।